चिसो मौसममा न्यानो न्यानो अभिवादन। म सृजना आइसकेकी छु कार्यक्रम ब्युटी प्लस लिएर। ब्युटी प्लसमा सौन्दर्य सम्बन्धी, सुन्दरता सम्बन्धी कुरा गर्ने क्रममा आज म विशेष गरी जाडो मौसममा यसलाई कसरी केयर गर्नुपर्छ, कसरी हामीले ख्याल गर्नुपर्छ यसबारेमा कुरा गर्नेछु। त्यसै गरी चिसो मौसममा पनि स्टाइलिस देखिने पहिरनहरू कस्तो लगाउनुपर्छ जसले गर्दाखेरि हामीलाई हेर्दा पनि स्टाइलिस देखियोस्, राम्रो देखियोस् र शरीरमा पनि न्यानोको अनुभव होस्, यसबारेमा नि कुरा गर्नेछु। यो चिसो मौसमको बारेमा कुरा गर्नुपर्दा, जाडो मौसमको बारेमा कुरा गर्नुपर्दा जाडो मौसम छालाको लागि अनुकूल समय मानिँदैन। त्यसैले जाडोको मौसम सुरु भएसँगै छालामा सुक्खापन बढ्दै जान्छ र जाडो मौसममा बाहिरी वातावरण सुक्खा हुने भएकोले हाम्रो छालामा पनि त्यसको असर देखा पर्छ। यसरी चिसो मौसममा छालामा विभिन्न समस्याहरू देखा पर्छ। जाडोमा पहिला ओठ सुक्खा हुने समस्या देखा पर्छ, त्यसपछि शरीरमा विभिन्न भागमा, विभिन्न भागका छालामा समेत यस्तै असर बिस्तारै बिस्तारै देखा पर्छ। र कतिपय अवस्थामा के हुन्छ भने छाला सुक्खा हुँदा चिलाउने तथा कहिलेकाहीँ कन्याउँदा कन्याउँदै घाउ समेत हुने गर्दछ। यस्तो हुनुको पछाडि परिवर्तन भइरहने मौसममा छाला घुलमुल नपाउँदै अर्को मौसम आउनु पनि सबभन्दा विशेष कारण हो र यसबाट बच्नको लागि हामीले अलिकति ध्यान दिनैपर्छ। जाडोमा किन अब बढ्छ सुक्खापन, यसबारेमा नि कुरा गर्नेछु। जाडो महिनामा विशेष गरी स्किन सुक्खा हुन्छ, त्यसैले अलिक बढी नै ध्यान दिनुपर्ने कुरा गर्दै थिएँ। जाडोमा किन बढ्छ त छालामा सुक्खापन भन्ने जस्तो लाग्छ भने जाडोमा हाम्रो शरीरको तापक्रम बाहिरी वातावरणको भन्दा कम हुन्छ। त्यसैले हाम्रो शरीरको ताप वातावरणले तान्न थाल्छ, जसले हाम्रो शरीरबाट पानीको मात्रा छिन्न लगाउँछ र छाला सुक्खा हुन थाल्छ। यस्तोमा सबैभन्दा बढी असर पर्ने भागमा अनुहार, हात खुट्टा लगायतका अन्य भाग पर्ने गर्दछ। र छाला सुक्खा हुनबाट जोगाउनको लागि हामीले जाडो मौसममा पुरा शरीर ढाकिने पहिरन लगाउनु पर्यो। यस मौसममा हरियो सागसब्जी खाने तथा प्रशस्त पानी पिउने गर्नु पर्यो। डिहाइड्रेट हुन्छ हाम्रो शरीर। यो हामीलाई के लाग्छ भने चिसो मौसममा पानी पिउन जरुरी छैन भनेर सोच्छौँ, तर गलत हो। चिसो मौसममा पनि हाम्रो शरीरलाई पानीको मात्रा आवश्यकता पर्छ। जब हामीले आवश्यक मात्रामा पानी पिउँदैनौँ, यसको असर सबैभन्दा पहिले ओठमा देखिन्छ। याद राख्नुहोस् कि यदि तपाईँको ओठ फुस्रो भइरहेको छ, फुटिरहेको छ भने शरीरमा पानीको मात्रा कम भयो भनेर जान्नुहोला सबैभन्दा पहिले। त्यसैले यो चिसो मौसममा पनि आफूलाई शरीरलाई चाहिने हाइड्रेट गर्ने जति पानी पिउन एकदमै जरुरी छ। हरियो सागसब्जी खान जरुरी छ, फलफुलहरू खान जरुरी छ। जाडो मौसम सुरु हुने बित्तिकै हामी फलफुल खान पनि मन पराउँदैनौँ, चिसो लाग्छ भन्ने हुन्छ, चिसो छ भन्ने जस्तो हुन्छ। तर यो मौसममा पनि प्रशस्त पानी पिउने लगायत हरियो सागसब्जी र फलफुल पनि खान एकदमै जरुरी छ। र छालामा टाँसिने गरी भित्री लुगा लगाउँदा सुती कपडा प्रयोग गर्नुहोला यो मौसममा। र अर्को कुरा, मनतातो पानी बाहेक धेरै तातो वा चिसो पानी पनि सिधै नुहाउन हुँदैन। सिधै यो चिसो पानीले नुहाउँदाखेरि पनि छाला फुस्रो हुन्छ र मनतातो होइन, अलिकति बढी नै तातो पानीले नुहाउँदाखेरि पनि यो छालामा यो नेचुरली प्राकृतिक रूपमा पाइने जुन चिल्लोपन छ त्यसलाई कम गर्छ। त्यसले धेरै तातो पानीले पनि नुहाउन हुँदैन। अर्को कुरा हामीले के पनि गर्न सक्छौँ भने 2 चम्चा नुनलाई एक बाल्टी मनतातो पानीमा मिसाएर नुहाएमा छाला सुक्खा हुन पाउँदैन। र अर्को कुरा, जाडोमा साधारण साबुनको सट्टा उच्च मोइस्चराइजर भएका साबुनको प्रयोग गर्न सक्नुहुन्छ। नुहाएपछि हल्का भिजेको शरीरमा तेल वा बडी लोसन लगाउन सक्नुहुन्छ। यदि हात खुट्टा फुट्ने समस्या भएमा मनतातो पानीमा नुन राखेर डुबाउने गर्नुभयो भने पनि हुन्छ। र शरीरलाई ओसिलो राख्न तेल, पेट्रोलियम जेली अथवा मोइस्चराइजर लगाउने पनि तपाईँ सक्नुहुन्छ। यदि यी उपायहरूले पनि छालामा सुक्खापन कम भएन भने आन्तरिक कारणले पो केही भइरहेको छ कि भन्ने कुरा तपाईँले विचार गर्नुपर्छ। तपाईँले ध्यान दिइरहनु भएको छ, मोइस्चराइजरहरू लगाउनु भएको छ, न्याना कपडाहरू लगाउनु भएको छ, एकदमै तातो पानी पनि युज गर्नुभएको छ, चिसो पानी पनि प्रयोग गर्नुभएको छैन र साथै प्रशस्त मात्रामा पानी पनि पिइरहनु भएको छ र पनि तपाईँको छाला सुक्खा हुन्छ भने केही आन्तरिक कारणहरू पनि हुन सक्छन्। यसको समाधान के हो भन्ने सबै कुरा मैले बताइसकेकी छु। तपाईँलाई पक्कै पनि उपयोगी भयो होला यो टिप्सहरू। र जाडो महिनामा पनि हामी सबैलाई स्टाइलिस देखिन मन लाग्छ। राम्रा राम्रा हुन त जाडो महिनामा राम्रा राम्रा कपडा लगाएर त्यति हिँड्न नपाइएला, तर पनि बाक्लो कपडामा पनि स्टाइलिस देखाउन पाए हुन्थ्यो भन्ने हामी सबैलाई लाग्छ नै। र जाडो मौसम सुरु भएसँगै विशेष गरी महिलाहरू है कस्ता लुगा लगाउने भन्ने चिन्ता स्वाभाविक रूपले बढिरहेको हुन्छ। के गर्ने होला, कसो गर्ने होला भनेर। जाडो मौसममा स्टाइलिस देखिनु धेरै गाह्रो काम हो है काम चाहिँ। यसै गरी फेसन र ट्रेन्ड दिनानुदिन परिवर्तन भइरहेका छन्। बजारमा जाडो लक्षित फेसनेबल नयाँ नयाँ कपडाहरू देखा पर्न थालेका हुन्छन्। अघिल्लो वर्ष किनेको लुगा यो वर्ष लगाउँदा ट्रेन्डै गइसकेका हुन्छ, अर्को नयाँ लुगा आइसकेको हुन्छ। अर्को नयाँ लुगा लगाएर फेसनेबल देखाउने हो कि पुरानै लुगा लगाएर अलिकति खर्च बचाउने हो कि भन्ने मानसिक द्वन्द्व पनि हुन्छ कहिलेकाहीँ। र यो यस वर्षको जाडो पनि सुरु भइसकेको छ र मौसमसँगै पहिरन शैली पनि बदलिरहेको छ। यो वर्ष पनि नयाँ नयाँ लुगाहरू बजारमा आइ नै रहेको छ। तपाईँले कतिले किनिसक्नुभयो होला, कतिको किन्न बाँकी होला, कतिले होइन यो पहिला भएको वर्षकै लुगा लाउँछु म, यो वर्ष त केही किन्दिनँ भनेर सोचिरहनु पनि भएको होला। कसैलाई बजार जाने अल्छी लागिरहेछ, किन्नुपर्छ भनेर पनि सोचिरहनु भएको होला। सबैको आफ्नै विचार आफ्नो ठाउँमा छँदैछ। र जाडोमा पातला हल्का कपडा थन्क्याएर न्यानो कपडा खोज्न पनि हामीले थालिसकेका छौँ। जाडोमा बाक्लो र पुरा शरीर ढाक्ने न्यानो कपडा हामी विशेष गरी लगाउँछौँ। र यद्यपि अब अहिले पहिरनको सम्बन्ध शरीर ढाक्ने वा जाडो छल्नको मात्र छैन। पछिल्लो समय मानिस आफ्नो शरीर अनुसार कस्तो पहिरन सुहाउँछ भन्ने कुरामा पनि बढी सचेत हुन थालिसकेको छ। र आफूलाई सुहाउँदो एवं आकर्षक देखिने पहिरनको खोजी फेसन बजारलाई अब चलायमान बनाउने गर्छ। यसले के गर्दाखेरि हामी फेसनेबल लुगाहरू, न्यानो पनि हुने, राम्रो पनि देखिने लुगाहरू हामीले खोज्न थालिसकेका छौँ। र जाडोमा कस्तो पहिरन उपयुक्त हुन्छ त, यसबारेमा कुरा गर्नेछु। र जाडो महिनामा विशेष गरी महिलाका लागि अनेक थरी कपडा बजारमा पाइन्छन्, जस्तै कुर्तामा उलनका कुर्ताहरू, मखमल भेलभेटको कपडा जाडो महिनाका लागि एकदमै राम्रो मानिन्छ, उपयुक्त मानिन्छ। र बुटिकबाट बन्ने भेलभेटका कपडा पछिल्लो समय धेरै चलेको फेसन पनि हो। यसमा लुज टाइपको प्लाजो पाइन्ट पनि पर्न आउँछ। र कामकाजी महिलाको हकमा भने लामो कुर्तीमा प्लाजो जाडो मौसमको लागि एकदमै उपयुक्त पनि मानिन्छ। र कोटमा अब हिपसम्मको सर्ट कोट पनि राम्रो देखिन्छ भने विदेशी अब पहिरनमा हुडी र ज्याकेटको कम्बिनेसनमा पनि त महिलालाई साधारण र सुन्दर देखिन धेरै नै हेल्प गर्छ। र रङको हिसाबमा कुरा गर्दाखेरि जाडोयाममा गाढा कालो रङका कपडाहरू बढी प्रयोगमा आउने गर्छन्। र डिजाइनरको कुरा गर्दाखेरि क्याजुअल ड्रेमा अब प्यालेरर पाइन्ट र लङ कोट जाडोको लागि राम्रो मानिन्छ। र पार्टी वेयरमा पनि तपाईँ वेलनको साडी, भेलभेटकै गाउन पनि चलन चल्तीमा रहेको छ। यो पनि लगाएर पार्टीहरूमा पनि जान सक्नुहुन्छ, किनभने जाडो मौसममा विशेष गरी पार्टीहरू पनि धेरै हुने गर्छ। र अर्को कुरा पछिल्लो समयमा के पनि निस्किएको छ भने बजारमा कोरियन फेसन